मनसुन अझै सक्रिय हुन सक्ने भएको हुनाले र यो चाडपर्व लक्षित सवारी आगमनको चाप बढ्ने भएको हुँदाखेरि यस्तो अवस्थामा कर्णाली राजमार्ग हुँदै नागमा गमगढी राजमार्गको अवस्था के छ, अवरुद्ध भइहालेको अवस्थामा सुचारू गर्नका लागि के कस्तो तयारी छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
नमस्कार।
यो कर्णाली राजमार्ग र नागमा गमगढी राजमार्ग समग्र हाम्रो सडक डिभिजन जुम्लाको कार्यक्षेत्रमा पर्ने राजमार्गहरूको यो दशैँ तिहारमा हुन सक्ने अवरुद्धलाई पन्छाउन अथवा नागरिकको सहज यात्रा गर्नको लागि सडक डिभिजनको तयारीको अवस्था के छ?
हाम्रो राजमार्ग सुचारू गर्ने चाहिँ प्रथम कर्तव्य रहेको हुन्छ। हाम्रो डिभिजन कार्य नेपालभरि रहेका डिभिजन कार्यालयहरूको प्रमुख औचित्य चाहिँ के हुन्छ भन्दाखेरि सडक मर्मत गर्ने र सदाबहार रूपमा सडक चाहिँ सुचारू भइराखोस् भन्ने हाम्रो ध्येय हुन्छ। त्यही अनुसारै सडक डिभिजन जुम्लाले पनि सधैँभरि नै सकभर यथाशक्य सडक सुचारू गर्ने प्रयासमा रहिरहेको हुन्छ। यसरी नै चाडपर्वको हकमा अब सबैको महान चाड, सबै देश विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर फर्की रमाउने अवसरमा बाटोमै कतै अल्झिन पर्छ अथवा केही अप्ठ्यारो हुन्छ कि भन्ने हुँदा सडक डिभिजन जुम्लाले चाहिँ विशेष महत्त्वका साथ ठाउँ ठाउँमा मसिनहरू स्ट्यान्डबाई राखेको छ र स्ट्यान्डबाई राखेका मसिनहरू परिचालित गरी बाटो अवरुद्ध हुनबाट हामी सकभर वञ्चित रहन्छौँ।
हुन्छ।
हजुर
खास सडक डिभिजन जुम्लाको कार्यक्षेत्र कहाँदेखि कहाँसम्म हो अनि कुन कुन खण्डमा हामीले यो दशैँ तिहारलाई लक्षित गरेर अवरुद्ध भइहालेको खण्डमा चाहिँ जस्तो मेसिनको कुरा गर्नुभयो नि, हामीले तयारी गरेर राखेका छौँ भनेर कहाँ कहाँ राख्नु भएको छ त्यस विषयमा पनि बताइदिनुहोस् न।
हजुर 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 हजुर। हाम्रो विशेष गरी हाम्रो कार्यक्षेत्र भनेको कालीकोट र दैलेखको सिमाना दैखोलादेखि मानमा हुँदै नागमा आएर खलङ्गा बजार जुम्लासम्म रहेको छ। त्यसै गरी नागमाबाट गमगढी भुलुले हुँदै गमगढीसम्म हाम्रो कार्यक्षेत्र रहेको छ भने पछिल्लो समयमा सबैभन्दा बढी बाढी पहिरोले अप्ठ्यारो पार्ने सडक खण्डको रूपमा कालीकोटमा रहेको गगने खोला र यासमोडहरूमा देखिएको छ। त्यही भएर नै बढी पहिरो बाढी पहिरो बढी पहिरो जाने ठाउँलाई प्रायोरिटीमा राखेर हामीले हुल्मामा अलिकति बढी अन्त एउटा मात्र राख्छौँ भने त्यहाँ चाहिँ एउटा ट्र्याक एक्साभेटर र अर्को एउटा चाहिँ लोडर राखेका छौँ।
हजुर।
त्यसै गरी पिली बजारमा एउटा जेसिबी अर्थात् ब्याको लोडर, अनि गाल्जेमा एउटा व्हिल लोडर र मुगु र जुम्लाको सिमानामा एउटा ब्याको लोडर राखेका छौँ।
ए अब यो गत जस्तो भदौमा आएको अविरल वर्षापछि राजमार्ग थुप्रै पटक अवरुद्ध हुन पुग्यो होइन, त्यति बेला तपाईँहरूले आफ्नो स्रोत साधन प्रयोग गरेर अवरुद्ध समयमै खुलाउने प्रयास गर्नुभयो।
हजुर।
अब त्यसको क्षतिको कुरा गर्नुपर्दा खास कति क्षति भयो राजमार्गमा?
राजमार्गको क्षति अब अप्रत्यक्ष धेरै भए, अब हामीलाई बाहेक अब जनताहरूलाई पनि धेरै भयो, तर प्रत्यक्ष रूपमा सडकको सम्पत्तिको रूपमा हेर्ने हो भने झन्डै 1.5 करोड हाराहारी को सडक सम्पत्ति स्ट्रक्चरहरू चाहिँ पहिरोले नष्ट गरेको देखिन्छ, क्षति गरेको देखिन्छ।
ए जस्तो त्यो अनि पहिरो खुलाउनुको लागि चाहिँ हाम्रो खर्च कति बराबर भयो होला?
पहिरो अब विभिन्न ठाउँमा गरेर मुगु नागमा गमगढी सडक र साबिकको कर्णाली राजमार्ग सबै ठाउँतिर लागेको खर्च हिसाब गर्दा मोटामोटी झन्डै 20-22 लाखको हाराहारीमा खर्च भएको देखिन्छ।
ए अनि एउटा अर्को कुरा जोडिहालौँ, हामीले यो कर्णाली राजमार्ग केही समय पहिला चाहिँ यो अतिक्रमण हटाउने अभियान पनि चलेको थियो जुम्ला डिभिजनको तर्फबाट होइन, केही समय रोकिएको छ।
हजुर हजुर हजुर।
यो सडक सुरक्षामा सुरक्षाको सवाललाई लिएर जस्तो स्थानीय सरकार, आम नागरिकको त्यो बुझाइ भूमिका चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
सडक सुरक्षाको लागि हेर्ने हो भने सडक सुरक्षा भन्ने कुरा सबैजना मिलेर मात्र सम्भव छ। सडक डिभिजन जुम्ला एकमात्र आफू तातिर पनि हुँदैन, अब स्थानीयहरू मात्र तातिर पनि हुँदैन, सबैको सहकार्यमा सुरक्षा राम्रो हुँदै जाने हो। सडक सुरक्षाको हकमा हेर्ने हो भने हामी कहाँ प्रवृत्ति अझै पनि सडकमा चौपाया हाँस छोडिरहने परिपाटी छँदैछ। अब यातायात कर्मीहरूको हकमा हेर्ने हो भने उहाँहरू पनि अटो अथवा आफ्नो गाडीहरू सडकमै राखेर सडक सुरक्षालाई चुनौती दिँदै हुनुहुन्छ।
यो जस्तो त्यति बेलाको अभियानलाई फेरि पनि सञ्चालन गर्न सक्ने अथवा त्यस्तो केही कार्ययोजना त्यस्तो केही छ?
अहिले हालसालै वर्षाको अवस्थाले गर्दा हाम्रो सडक डिभिजनको ठुलो एमाउन्टमा फोकस चाहिँ वर्षा र बाढी पहिरोतिर नै छ। यस लगतै अलिकति खुल्ला समयमा जब हाम्रो अफिसमा अलिकति जनशक्तिलाई चाहिँ लिजर टाइम मिल्छ त्यति बेला चाहिँ अवश्य नै हामी त्यसको लागि पहल गर्छौँ।
जस्तो हाम्रो राजमार्गहरू अस्तिको वर्षामा जो क्षति भयो नि त्यसको स्तर वृद्धि, स्तर उन्नतिको लागि त्यसको व्यवस्थापनका लागि केही पहल भइरहेको छ कार्यालयको तर्फबाट?
कार्यालयको तर्फबाट अस्ति भएका क्षति मात्र नभई जुन ठाउँमा अलि बढी पहिरो गइरहेको छ त्यो ठाउँलाई अध्ययन गर्नलाई विशेष टोली मगाउने कि सधैँभरि एउटै समस्या बल्झिरहँदा समस्या आउन सक्छ भन्ने हिसाबले विशेष टोली अथवा विज्ञहरूको टोलीलाई पहिरो अध्ययन गर्न लगाउने कि भन्ने छ भने अब त्यो क्षतिको लागि पनि अब फेरि पनि अब पहिला पनि इमर्जेन्सीमा बजेट आएको थियो, त्यसरी नै बजेट ल्याउन सकिन्छ कि भनेर हामी निरन्तर तालुक निकायसँग छलफलमा छौँ।
अब अन्तिममा यति बेला कर्णाली मिसन हेर्ने दर्शकहरूलाई यो सडक डिभिजन जुम्लाका तर्फबाट के अपिल गर्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावमा के अनुरोध छ भने विपद परेको बेलामा नआत्तिदिनु होला। हामी सधैँ तपाईँहरूकै साथमा छौँ। यथाशक्य हामीले हाम्रो मेसिन परिचालन गरेर तपाईँहरूलाई छिटोभन्दा छिटो गन्तव्यमा पुर्याउने प्रयासमा छौँ र केही गरी अलिकति ढिला भयो भने संयमता अपनाउनु होला। सीमित स्रोत साधन छन्, त्यसलाई नै प्रयोग गरेर सकभर सबैभन्दा राम्रो रिजल्ट निकाल्ने प्रयासमा छौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद।